अर्थविदहरूले सरकारले लक्ष्य अनुसारको बजेट ल्याउन नसकेको स्पष्ट पारेका छन्। अर्थविदहरू दिपेन्द्र बहादुर छेत्री, पृथ्वीराज लिगल, डाक्टर जगदीश चन्द्र पोखरेलले सरकारले लक्ष्य अनुसार बजेट ल्याउन नसकेको बताउनु भएको हो। बिहिबार काठमाडौँमा आयोजित बजेट सम्बन्धी छलफल कार्यक्रममा बोल्दै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहनुभएका अर्थविद छेत्रीले 5 वर्षभित्र दोहोरो अङ्कले आर्थिक वृद्धि गर्ने लक्ष्य अनुसार बजेट आउन नसकेको बताउनुभयो। उहाँले आर्थिक वृद्धिलाई 8% पुर्याउने सरकारको लक्ष्य पनि बजेटले पूरा गर्नेमा आफू विश्वस्त नभएको बताउनुभयो। अर्थविद छेत्रीले आर्थिक वृद्धि दरलाई बढाउन सरकारले वार्षिक रूपमा 17 खरब कम्तीमा खर्च गर्नुपर्ने तर्क पनि गर्नुभयो।
तर उहाँहरू थ्योरिटिकली कुरा गर्दाखेरि के हुनुहुन्थ्यो भने डबल डिजिटको आसपासमा हाम्रो आर्थिक वृद्धि गर्नको लागि त 17, 17.5 खर्ब रुपियाँ चाहिँ खर्च गर्नुपर्छ एनुअली, उहाँहरूले भनेको कुराहरू हो नि त। अब 13 खर्ब 15 अर्बको रुपियाँको मात्रै बजेट आएपछि हामी त्यो 8% पनि आर्थिक वृद्धि हासिल गर्छौँ भन्ने कुरा म सहमत छैन। र अर्को कुरो केही हदसम्म भनौँ 4 खर्ब 25 अर्ब जस्तो डेफिसिट बजेट भएको हुनाले अहिलेकोमा नि जहिले जहिले हामी चाहिँ डेफिसिट बजेटको कुरा गरिराखेका हुन्छौँ, त्यो मूल्य वृद्धिको लागि स्ट्राइकिङ उसमा चाहिँ फ्याक्टरको रूपमा रहन्छ र जम्मा जम्मी मूल्य वृद्धि 6.5%मा मात्रै सीमित राख्छौँ जे भनिएको छ त्यो पनि कभर हुन सक्ने किसिमको परिस्थितिमा जाँदैन भन्ने कुराहरू हो। त्यस कारण लक्ष्य अनुसार चाहिँ बजेटले प्राप्त गर्ने कुरामा चाहिँ शङ्का मान्नुपर्ने अवस्थाहरू रह्यो। तर अब यसमा धेरै कुराहरू छरिएर आएको छन् भन्ने कुरो नि एक कोणबाट चाहिँ विरोध भइराखेको छ, त्यो कुरा हो। अब यो खास बजेट भने त वास्तवमा राजनीतिक दर्शनसँग पनि सम्बन्धित भएको कुरा हो क्या। यति दह्रो कम्युनिस्ट पार्टीले पेस गरेको बजेट भने चाहिँ उही हिजो अस्ति भनौँ न जे जस्तो किसिमबाट भनिन्थ्यो त्योभन्दा खासै फरक नभएको हुनाले नि कुन चाहिँ वर्गलाई यसले हित गर्छ भनेर हेर्ने हो भनेदेखि त्यो लक्षित वर्ग भने भूमिहीन किसानहरू, श्रमिक वर्गहरू, यी सबैलाई चाहिँ यसले छुन्छ भन्ने कुराहरू देखिँदैन। यद्यपि त्यहाँ एउटा दुईवटा कुरा के आएको छ भने यो निजी क्षेत्रलाई रोजगारी वृद्धि गराउनको निमित्त उत्साह होस् भन्ने किसिमले पनि होला। 100 भन्दा बढी कामदारहरू जुन उद्योगले चाहिँ राखेको छ हो उनीहरूलाई चाहिँ हामी आयकरमा विशेष छुट दिन्छौँ है भनेर अलिअलि एपिजिङ गर्न खोजेको कुराहरू देखिँदो रहेछ।
अर्थविद एवं योजना आयोगका पूर्व उपाध्यक्ष पृथ्वीराज लिगलले घोषणा गरिएका कार्यक्रमलाई धान्ने गरी बजेट नआएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले गरिबी निवारण र रोजगारीको अवसर सिर्जनाका लागि एकीकृत कार्यक्रम ल्याउनु भने बजेटको सकारात्मक पाटो रहेको पनि स्पष्ट पार्नुभयो।
हरेक क्षेत्रमा जे पनि कार्यक्रम बोलाएको छ, अब खालि हेर्न बाँकी छ त्यो कार्यक्रम भनेको कुरा र बजेट कतिको तालमेल छ त। यसो हेर्दाखेरि कार्यक्रमको सङ्ख्या र कार्यक्रमको भनाइ र बजेटको साइजलाई हेर्दाखेरि मिल्दैन होला जस्तो लाग्छ, हैन? कतिपय कार्यक्रमहरूमा पैसै छैन जस्तो मलाई चाहिँ लाग्छ। अब त्यति डिटेलमा हेर्न त हामीले पाएका छैनौँ, हैन? तर पनि के त हेर्दाखेरि चाहिँ जुन हिसाबले उहाँले कार्यक्रम चाहिँ भन्नुभएको छ, हैन, त्यो हिसाबको कुरा यहाँनिर चाहिँ छैन। कृषिको डबल गर्छु भनेर भन्ने कुरा, 20 लाख चाहिँ पर्यटन पुर्याउँछु भन्ने कुरा, यसको लागि के आवश्यक पर्छ भन्ने कुरा त थाहा छ नि, तर त्यो आवश्यकतालाई चाहिँ परिपूर्ति गर्नुको निमित्त बजेट छ कि छैन त, हैन? त्यो हेर्न पर्यो। कहाँ हेर्ने हो यो कुरा, हैन, कसरी हेर्ने हो यो कुरा भन्ने कुराहरू चाहिँ आयो कि। त्यसले गर्दाखेरि यो दुईटा कन्फ्लिक्टको बिचमा चाहिँ आएको यो बजेट जस्तो मलाई चाहिँ लाग्यो। अब यसमा एज ए प्रोफेसनल रूपमा गर्नुपर्ने सुधारका कार्यक्रमहरू पनि इनिसिएट उहाँले चाहिँ गर्नुभएको छ, हैन? धेरै कार्यक्रमहरू छरेर रहनुभन्दा कोअर्डिनेटेड वेबाट चाहिँ जानुपर्छ भन्ने हिसाबले अब तपाईँ इम्प्लोइमेन्टको कार्यक्रमहरूलाई पनि एउटै ठाउँमा ठलोमा, अब हुन त प्रधानमन्त्रीको चाहिँ अध्यक्षतामा गर्नुहुने हो वा होइन, या उहाँले चाहिँ टाइम दिन सक्ने वा होइन भन्ने कुरा विषयवस्तु एकातिर छ, तर के छ भने छरिएर रहेको इम्प्लोइमेन्ट कार्यक्रमलाई समेट्ने र एउटै चाहिँ विन्डोबाट चाहिँ जाने एउटा प्रयत्न चाहिँ गर्नुभयो नि त, हैन? त्यस्तै प्रकारको गरिबीका कार्यक्रम होला, त्यस्तै प्रकार सामाजिक सुरक्षाका कार्यक्रम होला, कतिपय कार्यक्रमहरू जुन छरिएर रहेका थिए त्यसलाई कोअर्डिनेटेड वेबाट चाहिँ जानुपर्छ, त्यसरी मात्रै सिनर्जी प्राप्त गर्न सकिन्छ भन्ने मान्यता त देखियो नि त, हैन? र भोलिको दिनहरूमा यसले के प्रतिफल देला भन्ने चाहिँ हेर्न बाँकी भए तापनि निश्चित मात्रामा यसको चाहिँ तपाईँको प्रतिफल राम्रै होला भन्ने एउटा चाहिँ आशा गर्न चाहिँ सकिन्छ।
अर्का अर्थविद एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलले बजेट प्रजातान्त्रिक मूल्य मान्यता अनुसार नआएको दावी गर्नुभयो। उहाँले युवाहरूलाई परिचालन गरेर मुलुकलाई समृद्ध बनाउने अभियानमा अघि बढ्ने कामलाई पनि बजेटले प्राथमिकता नदिएको उल्लेख गर्नुभयो।
नेपालको डेभलपमेन्टको मेन ड्राइभर फोर्सेसहरू भनेको चारवटा पाँचवटा छन्। ती चाहिँ यङ पपुलेसन नै हो, चाहे त्यसलाई यो पपुलेसन डिभिडेन्ड भनौँ चाहे जे भनौँ, जुन प्रकारको अहिलेको डेमोग्राफिक स्ट्रक्चर छ त्यो चाहिँ हाम्रो लागि ठुलो एसेट हो। अब एउटा चाहिँ अपर्च्युनिटीको रूपमा त्यो, अर्को चाहिँ माइग्रेन्ट लेबर प्लस रेमिटेन्स, दुईटा। त्यसलाई चाहिँ खालि पैसाको रूपमा नहेरेर लेबर बाहिर गए मात्रै नभनेर समग्र रूपमा हेऱ्यो भने बिग एसेट एउटा त्यो हो हाम्रो। अर्को मेजर फोर्स यो कन्ट्रीको सोसल इकोनोमिक ट्रान्सफर्मेसनको लागि काम गर्ने भनेको अर्बनाइजेसन प्रोसेसै हो, अर्बनाइजेसन नै हो। त्यस हुनाले अबको हाम्रो इकोनोमीको ड्राइभ जहाँ पुस गर्ने हो यो अर्बनाइजिङ फ्याक्टरले काम गर्छ। त्यसमा सपोर्ट केले गरिरहेको छ भन्नुहुन्छ भने यो टेक्नोलोजीको प्रोलिफरेसन, खास गरेर कम्युनिकेसन, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी।
अर्थविद पोखरेलले प्रविधि विकासबाट मुलुकलाई समृद्ध बनाउने दिशामा पनि बजेटले खासै चासो नदिएको बताउनुभयो। यस्तै पूर्व अर्थमन्त्रीहरूले बजेटको प्राथमिकताको विषयलाई लिएर आपत्ति जनाउनु पर्ने अवस्था नरहेको बताएका छन्। पूर्व अर्थमन्त्री एवं नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महतले बजेटको प्राथमिकतामाथि आफूहरूको आपत्ति नरहेको स्पष्ट पार्नुभयो। उहाँले सरकारको बजेट लक्ष्य अनुसार आउन नसकेकोमा भने धेरैको असन्तुष्टि रहेको बताउनुभयो। बिहिबार काठमाडौँमा आयोजित बजेट सम्बन्धी छलफल कार्यक्रममा बोल्दै नेता महतले पूर्वाधार निर्माण गर्ने कुरालाई बजेटमा निरन्तरता दिने कुरा स्वाभाविकै भएको पनि स्पष्ट पार्नुभयो।
बिग ब्रेक, बिग जम्प उसले गर्न सक्दैन। र अब बजेटका प्राथमिकता हेर्दाखेरि चाहिँ त्यसमा आपत्ति गर्नुपर्ने कुरो केही छैन। हिजो केही धेरै निरन्तरता छन्, निरन्तरता नदिकन सुख छँदै छैन। अधिकांश इन्फ्रास्ट्रक्चरका प्रोजेक्टहरू निरन्तरता दिनु नदिने अवस्था छँदै छैन, दिनै पर्छ। त्यस्तै शिक्षा, स्वास्थ्य, प्रशासन, मिलिट्री, पुलिस ती गर्नै पर्यो। तर चाहिँ समस्या के भने त्यसकारण चाहिँ ती नीतिगत रूपमा र प्राथमिकताका सन्दर्भमा आपत्तिका कुराहरू होइन। तर क्वेसन कहाँनिर आइराखेको छ भने टार्गेट, लक्ष्य एकातिर छ, बजेटका कार्यक्रम अन्तैतिर छ। टार्गेट र कार्यक्रमका बिचमा, बजेटका कार्यक्रमका बिचमा त्यो मिल्ने हो कि होइन, कन्सिस्टेन्सी छ कि छैन, एचिभेबल छ कि छैन, अनि चाहिँ नि त्यस्तै एटेनेबल छ कि छैन, मूल कुरो त्यतातिर जानु पर्यो र त्यो व्यवहारिक छन् कि छैन। अर्थमन्त्रीजीले भन्नुभयो अब सर्भिसेस सेक्टरमा बढाउन सजिलो छ, त्यसकारण सर्भिसेस सेक्टरमा हामी रिलाइ गर्छौँ। 12% चाहिँ नि सर्भिसेस सेक्टरमा चाहिँ नि ग्रोथ हुन सक्छ, कृषिमा 4% अनि चाहिँ नि उद्योगमा 7% कति, त्यसले गर्दाखेरि 8% सजिलैसँग एचिभ हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब हाम्रो अहिलेको ग्याप भनेको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर हो। डेफिसिट भनेको चाहिँ नि म्यानुफ्याक्चरिङ सेक्टरको, सेकेन्डरी सेक्टरको डेफिसिट हो। प्राइमरी सेक्टर भनेको एग्रिकल्चर भयो, सेकेन्डरी सेक्टर म्यानुफ्याक्चरिङ भयो, थर्ड टर्सियरी भनेको सर्भिसेस सेक्टर हो। सर्भिसेस सेक्टरको म्यासिभ एक्सपान्सन भइरहेको छ, इन्डस्ट्रियल सेक्टर श्रिङ्केज भइरहेको छ। त्यसकारण चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरलाई नै फोकस गर्नुपर्छ, किनभने यो श्रिङ्किङ सेक्टर हो। प्रोडक्टिभ बेस त बढी बनाउनु पर्यो, प्रोडक्टिभ बेस नबनाइकन चाहिँ नि त्यो इन्डस्ट्री अगाडि जाँदैन। रेट नै बढाउने हो भने दुईटा पक्ष इम्पोर्टेन्ट छ। एउटा क्यापिटल इन्भेस्टमेन्ट नै बढाउनु पर्यो। हाम्रो क्यापिटल आउटपुट रेसियो अहिले 5.6:1 छ भन्ने सुनिन्छ। भनेपछि चाहिँ you have a very high capital output ratio. अब त्यसमा चाहिँ नि घटाउने कसरी, क्यापिटल इफिसियन्सी बढाउने कसरी, प्रोडक्टिभिटी बढाउने कसरी, जोड त्यतातिर जानुपर्छ।
अर्का पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले पनि बजेटलाई आफ्नो सकारात्मक पक्षका रूपमा लिएको बताउनुभयो। उहाँले बजेटले पर्यटन र ऊर्जा क्षेत्रको विकासमा जोड दिनु उपयुक्त भएको पनि उल्लेख गर्नुभयो।
हुन त त्यहाँ अब कम्युनिस्टहरूको अलिकति फुलबुट्टा नभरिएको होइन, सहकारीका कुराहरू छन्, बन्द उद्योगलाई चलाउने कुराहरू छन्, रासन कार्डका कुरा पनि कता कता आएका छन्। अलिअलि कम्युनिस्टहरूको चाहिँ भनौँ न त्यो फुलबुट्टा जोडे तापनि मूलत चाहिँ यो हाम्रो राज्यले विगत 27 वर्षदेखि अप्नाइ आएका आर्थिक मूलभूत सिद्धान्तहरूलाई नै यसले चाहिँ अङ्गीकार गरेको छ। त्यो नीतिगत निरन्तरलाई, पोलिसी कन्टिन्युटीलाई मैले चाहिँ एउटा राम्रो पक्ष मानेको छु।
दोस्रो चाहिँ यो बजेटले चाहिँ कार्यक्रमहरूलाई पनि निरन्तरता दिएको छ। जुन राज्यले सरकारले विगत वर्षहरूदेखि अगाडि बढाएका राष्ट्रिय प्राथमिकता, राष्ट्रिय गौरवका र रणनीतिक आयोजनाहरूमा यसले तलबितल पारेन। र नयाँ कार्यक्रम भनेको चाहिँ मैले खालि तीनवटा मात्रै देखेँ यसमा। एउटा मदन भण्डारी राजमार्ग, एउटा चाहिँ काभ्रेमा वैकल्पिक आन्तरिक विमानस्थल र अर्को एउटा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम। हुन त यो पहिले अब अहिलेकै प्रधानमन्त्री हुँदाखेरि नै यो बजेटमा आइसकेको कुरा थियो, कार्यान्वयन हुन पाएको थिएन। र अर्को एउटा पश्चिम क्षेत्रीय आर्थिक बनाउँछु भनेको छ। प्राथमिकतामा एक नम्बरमा रोजगारी राखेको छ, त्यो त म मान्दिनँ। रोजगारी त त्यसको आउटकम हो नि। हामीले त कार्यक्रमहरू आर्थिक गतिविधिहरू बढाएर रोजगारी सिर्जना गर्ने, आय अभिवृद्धि गर्ने भन्ने कुरा चाहिँ त्यो हाम्रो साध्य हो। र यसलाई चाहिँ साध्यको रूपमा रोजगारी बनाउने भन्ने कुरा चाहिँ अब मलाई त्यति लागेको छैन। हुन त यो हाम्रो यो देशमा यो रोजगारीको समस्या भएको हुनाले यसलाई अब सम्बोधन गर्ने केही कार्यक्रमहरू यसमा ल्याइएको छ, त्यो आफैमा नराम्रो छैन, त्यसलाई राम्रै हिसाबले मैले चाहिँ हेरेको छु। तर यो ऊर्जाको पर्यटनको प्राथमिकता चाहिँ मलाई साँच्चै ठिक लागेको छ।